दर्शक महानुभाव, यही स्थान हो पोखरा महानगरपालिका वार्ड नम्बर 18 स्थित यो बनपाले भिर। यहाँबाट कार खस्यो, दुईजना घाइते र एकजना च्यापिएको अवस्थामा यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि स्थानीय बासिन्दाको टोली घटनास्थलतर्फ जाँदैछ। यो भिर हो, बनपालेको भिर। यिनी रातिको समयमा निरन्तर पानी परिरहेको थियो, त्यसर्थले गर्दा बाटो अलमलमा परे र यो साँघुरो ठाउँमा आएर कतै फर्काउने क्रममा, ब्याक गर्ने क्रममा गाडी गुल्टेको त होइन भनेर आकलन गर्दाखेरि घटनास्थल हेर्दा पनि त्यस्तै त्यस्तै प्रकृतिको छ।
4:30 बजीसम्म हामीले खोज्यौँ। हामीले एकदम यो राइट लोकेसन थाहा नभए हुनाले यो पुरै हामी खोज्यौँ, सोध्यौँ। अनि हामी 4:30 बजीसम्म थाहा नभएपछि हामी विथड्र भयौँ अफिसमा।
रातभरि पानी परेको अवस्था थियो नि,
रातभरि पानी परेको थियो। अनि बिहान फेरि लगभग 5:45 बजीतिर जानकारी आयो।
त्यहाँ त जानै असम्भव छ, सम्भवै छैन।
सम्भव छैन।
तपाईँहरू त जानै सक्नुहुन्न क्या।
र यो गाडी जताबाट खसेको त्यतैतिर फर्केको छ। अत्यन्तै दुःखद घटना दर्शक महानुभाव, एकजनाको ज्यान गएको छ र दुईजनालाई उद्धार गरेर चाहिँ सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले हस्पिटल पठाएको छ। हामी स्थलगत रिपोर्टिङमा यहाँ आएका छौँ।
सवारी साधन लिएर जाँदाखेरि चाहिँ सडकको अवस्थाको बारेमा जानकारी नभएको र अलिकति स्पिड पनि भएर प्लस अब छेउबाट तल खसेको जस्तो देखिन्छ।
बिग्रेको हेर्दै हेर्दै जाँदा चाहिँ तल खोजमा रहेछ। अनि त्यसपछि हामीले त्यहाँ जान सक्ने अवस्था नै छैन हिँडेर।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 18 मेथलाङबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सरोजले। स्थलगत रिपोर्टिङमा हामीले खबर प्राप्त गर्न साथ यहाँ आइसकेका छौँ। दर्शक महानुभाव, गए राति अन्दाजै 12-1 बजेको समयमा यो दुर्घटना भएको हुन सक्ने आकलन गरेका छन् स्थानीय बासिन्दाले। यति बेला घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी सँगै ट्राफिक अनि स्थानीय बासिन्दा जो खटिनु भएको छ। हामी स्थलगत रिपोर्टिङ गर्नको निम्ति यहाँ उपस्थित हुँदै गर्दाखेरि स्थानीय बासिन्दा दाबी गरिरहेका छन् कि यिनी रातिको समयमा निरन्तर पानी परिरहेको थियो, त्यसर्थले गर्दा बाटो अलमलमा परे र यो साँघुरो ठाउँमा आएर कतै फर्काउने क्रममा, ब्याक गर्ने क्रममा गाडी गुल्टेको त होइन भनेर आकलन गर्दाखेरि घटनास्थल हेर्दा पनि त्यस्तै त्यस्तै प्रकृतिको छ। किन भन्दा बाटोको अन्तिम बिन्दु आइसकेको र त्यहाँबाट अगाडि जान नसक्ने हुँदै गर्दाखेरि त्यो गाडी कि त स्पिडमा थियो र सन्तुलन गुमाएर दुर्घटना भयो, कि त ब्याक गर्ने क्रममा भन्दै गर्दाखेरि दुईजना घाइते हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना सँगै अनुसन्धानमा सहयोग गर्नको लागि उहाँले भन्नुहुनेछ। पोखरा महानगरपालिका वार्ड नम्बर 18 मेथलाङ र यो बनपालेको भिरबाट करिब 250-300 को तल खस्दै गर्दाखेरिको यहाँको दृश्य, अर्थात् खसिसके पछाडिको रेस्क्युमा आएको टोली अनि यहाँको दृश्य आज हामी सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ। यहाँलाई मौसमी जानकारी गराउँ दर्शक महानुभाव, गए राति पनि अविरल वर्षा परिरहेको थियो र वर्षाको कारण भिजिबिलिटी अत्यन्तै कम थियो। त्यस अर्थले गर्दा पनि यो बाटो कन्फ्युज भएर यहाँ आएको हुन सक्ने आकलन गर्न सकिन्छ। दुईजना घाइते हुनुहुन्छ, उहाँहरूको पोखराको हस्पिटलमा उपचार भइरहेको छ र एकजना हामी माझ रहनु भएको छैन। उद्धारमा गएका टोली खास के भन्छन् र यो घटना कसरी भयो, हामी जिल्ला ट्राफिकको भर्सन पनि लिन्छौँ। त्यसै गरी उद्धारमा खटिएका सशस्त्र प्रहरी बलका इन्सपेक्टर उमेशको पनि भर्सन लिन्छौँ र यहाँ जति पनि स्थानीय बासिन्दा हुनुहुन्छ उहाँले के देख्नुभयो, के भन्नुहुन्छ, सरसर्ती आजको कार्यक्रममा हामी सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ।
यतैबाट ल्याउने भन्ने कुरा भएन,
ए आमा, त्यो भिर गाडी त्यहाँबाट खसेको दर्शक महानुभाव यहाँले देख्न सक्नुहुन्छ। ए भिरै भिर छ, बहुत अप्ठ्यारो छ। सशस्त्र प्रहरीको टोली रेस्क्युको लागि आएको तपाईँ देख्न सक्नुहुन्छ।
मान्छे झरेर के यहाँबाट छैन भने
त्यो भिर छ।
निकाल्नु पर्ला भनेर मात्रै गरेको। ए डोरीसम्म मात्रै तल त्यहाँबाट गयो भए रोडबाट ठ्याक्कै झरी मान्छे हेर्नु सर, यो झरेर के।
मैले थाहा पाएको 6 बजे।
बिहान 6 बजे यहाँबाट दुर्घटना भएको रहेछ होइन?
हजुर हजुर।
यो नाम निशाना केही देखिन्न कारको त यहाँबाट।
अलिअलि चाहिँ यहाँ च्याम्बर ठोकिएको देखिन्छ, तर कार तल देखिँदैन।
यो कताबाट आएको हुनसक्छ?
यो चाहिँ यता यो मेथलाङ चोकदेखिबाट उता पर्स्याङ जान पर्ने ठाउँमा यो बाटो भुलेर यता आएको देखिन्छ।
हो, यो घटनास्थल चाहिँ यहाँ हो, यहाँबाट खस्यो होइन त?
हजुर हो।
My God, दुईजना घाइतेलाई चाहिँ उद्धार गरेर पोखरा लगिसकेको छ होइन अहिले?
हजुर, एम्बुलेन्समा दुईजनालाई अहिले लगेको छ, एकजनाको अवस्था अज्ञात छ। यहाँ अब रेस्क्यु टोली तल गइरहेछ, एपिएफको टोली सबभन्दा पहिला त जनपदको टोली आयो, त्यसपछि एपिएफको टोलीलाई यहाँ चाहिँ नोटिस खबर भइसकेपछि अनि अहिले उद्धारको कार्य जारी छ।
यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि ट्राफिक सबै स्थानीय खटिराख्नु भएको छ।
एकदमै एकदमै सबैभन्दा पहिला चाहिँ प्रहरीले थाहा पाएको भन्ने छ। 2 बजे फोन आएको भनेपछि प्रहरी आएको। प्रहरीले चाहिँ वास्तविक लोकेसन ठ्याक्कै पहिचान नहुँदाखेरि लोकल मानिसहरूसँग पनि सम्पर्क भएन, त्यसपछि सम्बन्धित मान्छेहरूले नै प्रहरीलाई जानकारी गराएको भन्ने बुझिया।
दर्शक महानुभाव, यही स्थान हो पोखरा महानगरपालिका वार्ड नम्बर 18 स्थित यो बनपाले भिर। यहाँबाट कार खस्यो, दुईजना घाइते र एकजना च्यापिएको अवस्थामा यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि स्थानीय बासिन्दाको टोली घटनास्थलतर्फ जाँदैछ। यो भिर हो, बनपालेको भिर, निकै खतरा छ, रातभरि पानी परेको। यहाँबाट स्थलगत रिपोर्टिङको निम्ति हाम्रो टिम आइसकेको छ। दर्शक महानुभाव, घटनाबारे थाहा पाउन साथ फेवा टेलिभिजन टिम यो स्थानमा आइपुगेको छ।
2, 2:30 भन्नु
हामी जे देख्छौँ स्थलगत रिपोर्टिङ गर्छौँ र यहाँबाट तपाईँसँग हामी जोडिँदै गर्दाखेरि यति बेला ट्राफिकका अस्साब हुनुहुन्छ विष्णुपल्ली।
एम्बुलेन्स होइन, एम्बुलेन्स आएको होइन, पुलिसको भ्यान आएको त्यतिखेर।
विष्णु सर, जस्तो तपाईँहरूले थाहा पाएर चाहिँ यहाँ आउँदै गर्दाखेरि राति आउनु भएको थियो?
हामी राति 2 बजे जानकारी आयो अनि हामीले चाहिँ खोज्यौँ, 4:30 बजीसम्म हामीले खोज्यौँ। हामीले एकदम यो राइट लोकेसन थाहा नभए हुनाले यो पुरै हामी खोज्यौँ, सोध्यौँ। अनि हामी 4:30 बजीसम्म थाहा नभएपछि हामी विथड्र भयौँ अफिसमा।
रातभरि पानी परेको अवस्था थियो नि।
रातभरि पानी परेको थियो। अनि बिहान फेरि लगभग 5:45 बजीतिर जानकारी आयो। एउटा हाम्रो स्थानीयले चाहिँ फोन गर्नुभयो, लोकेसन दिएर फोन गर्नुभयो, मेथलाङको यो वनपाले भिरबाट खसेको छ भन्ने जानकारी आएपछि हामी तुरुन्तै वडा प्रहरी कार्यालय बगरको मोबाइल टोली र हामी चाहिँ फर्स्ट रेस्क्यूको लागि हामी आयौँ।
अहिले चाहिँ कहाँबाट आएको छ टोली? बगर अनि बैदाम, सशस्त्र प्रहरी
अहिले बगर र सशस्त्र प्रहरी अनि हाम्रो ट्राफिक छ अहिले।
अनि वडा पनि प्लस वडाबाट नि
वडाको मेम्बर।
वडाबाट
हजुर।
हजुरको नाम?
हुनुहुन्छ भने मेरो नाम आनन्द गौतम, म यहीँको स्थानीय बासिन्दा।
हजुर। ए, तपाईँ चाहिँ के गर्न आउनु भएको थियो यहाँ?
होइन, बिहान यस्तो भयो सर, यहाँ राति 10:30 बजे गाडी खसेको रहेछ। गाडी खस्दाखेरि तपाईँको एकजना बहिनी चाहिँ बिहान चाहिँ अब राति अब हामी त सुतिसकेको अवस्था थियो, पानी परेको थियो, अब थाहा पनि थिएन। बिहान आएर एउटा बहिनीले त्यहाँ गुहार गरेपछि मलाई अङ्कलले फोन गर्नुभयो, यहाँ एउटा घटना घटेछ, गाडी खसेछ, अब एउटा बहिनी त्यहाँ आएछ, तल मान्छे कराएको छ भनेपछि नि मैले फेरि हाम्रो वरिपरि काकाहरूलाई बोलाएर आउँदाखेरि यहाँ आउँदाखेरि बहिनीले तलबाट उही उही गरेको सामान मात्रै आयो।
फर्स्टमा हामी 4-5 जना हामी आएको थियौँ।
अनि हामीले चाहिँ बहिनी नआत्तिनुहोस् नआत्तिनुहोस्, हामीले पुलिसलाई खबर गरेका छौँ भनेपछि अनि मैले चाहिँ हाम्रो यो बस पार्कको नारायण शर्माको टोलीलाई फोन गरेँ। अनि उहाँले फेरि मलाई एउटा 9856090165 नम्बर दिनुभयो, उहाँलाई फोन गरेपछि अनि उहाँबाट आए पछाडि एउटा बहिनी चाहिँ पछि चाहिँ फेरि उ गर्दै आयो। गर्दै आए पछाडि तपाईँको बहिनी आएपछि उनीहरूलाई पठाइयो। अब एउटा चाहिँ अब अहिले हामीलाई पनि थाहै छैन, अब तल टोलीको आएको छ।
तिनलाई कतै चोट लागेको लागेको छैन भन्ने कुरो गरी त्यहाँ सोताइयो, कपडा ओढाइयो,
त्यो बहिनीलाई चाहिँ मैले सोद्धाखेरि, बहिनीलाई मलाई सोद्धाखेरि मेरो यहाँ लागेको छ, ढाडमा समस्या छ, टाउकोमा छ भन्यो।
यहाँ अलिकति चोट लागेको छ भन्नुभएको छ।
अनि
कहाँबाट कहाँ जान हिँड्नु भएको रहेछ के थाहा भयो?
त्यो त उहाँहरूले भन्नु भएन, उहाँहरूले भन्नु भएन।
त्यो त थाहा भएन। हामी रक गार्डनमा थियौँ जो शनिबार रक गार्डनबाट, अनि भन्ने कुरो तिनीहरू त्यो बनाएको थियो कि त्यो केटीले दिएको इन्फर्मेसन
होइन होइन होइन, त्यसो होइन, त्यो उनीहरूले भनेअनुसार यिनीहरू कहाँबाट आए अथवा चाहिँ घुम्दै फिर्दै डुल्दै आउँदाखेरि यिनीहरू बाटो मिस भएको हो।
यो बाटो मिसिङ हो सर, किनभने यो यता बाटो छैन, बाटो मिसिङ हो।
अब यिनीहरू चाहिँ यो किन कहाँ बस्यो भन्ने चाहिँ जानकारी छैन।
कतै ब्याक गर्न खोजे कि जस्तो नि लागेको छ है।
त्यो केटीले त्यो बनाएको थियो कि त्यो एउटा पातलो
8
गाडी त अब कुन
केटीले
बजे क्लोज छ, अनि 8 बजे क्लोज छ उनीहरूको।
डगरले भयो थाहा भएन सर, होइन, तर यतापट्टि बाटो छैन, टुङ्गेको हो। उनीहरूले सायद बाटो मिस गरेर यता आएको हो कि।
दर्शक महानुभाव, त्यो पारिपट्टिबाट हो गाडी खसेको, सिधै भिड छ, कहीँ रोकिन सक्ने सम्भावनै छैन है चाहिँ।
एउटा पनि रुख रहन्छ न त, रुख अलिकति भएको त्यो ठाउँमा पनि झाडी मात्र रहेछ, रुख भएको भए अड्किन्थ्यो रुखमा।
तर त्यो दुईजना बाँच्नेहरू जो छन् नि, तिनीहरू चाहिँ बहुत भाग्यमानी हो।
एकदम एकदम जहाँसम्म लाग्छ उछिटिएछ नि गाडीबाट त यहाँबाट वहीँसम्म पुग्दाखेरि त तिनीहरू आफै गएका क्या, घाइते पनि जस्तो छैनन् क्या तिनीहरू, एकदम नर्मल अवस्थामा।
तल घटनास्थलमा पुगेर आउनुभयो?
घटनास्थलमा पनि मैले गाडी देखेँ, अनि उनीहरू जुन लासलाई माथि रेस्क्यु गर्दैछ, तर गाडी सिल्भर कलरको छ, फेरि उहीँ फ्रन्ट छ, माथि फर्किएको छ।
ए हजुर, ए हजुर, माथि नै फर्किया छ। कुन गाडी हो?
त्यो स्विफ्ट गाडी हो, सिल्भर कलरको स्विफ्ट गाडी छ छ छ धेरै छ।
स्विफ्ट गाडी हो, सिल्भर कलरको। यहाँबाट कति तल छ घटनास्थल?
त्यहाँ त जानै असम्भव छ, सम्भवै छैन।
सम्भव छैन,
तपाईँहरू त जानै सक्नुहुन्न कि।
यताबाट जानुपर्छ गयो भने त्यो डोरीबाट गयो भने यहाँबाट जाने ठाउँ रहन्छ।
यताबाट छैन, तल तिम्रो बुटोमा जानुपर्छ, त्यहाँबाट अलिकति उहाँ गाडी त यसरी नै फ्रन्ट उहाँ बनाएको छ।
ठ्याक्कै माथि फर्क्यो।
चालकको ज्यान गयो।
चालकलाई त स्ट्रेचरमा हालेर रेस्क्यु गर्दैछ।
मतलब उनी जीवित छैनन्।
डेड छैन छैन छैन, त्यो सोच्नै पर्छ।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 18 जहाँ रहेको यो भिर, यो ठाउँलाई मेथलाङ पनि भनिन्छ। मेथलाङमा भएको दुर्घटना र दुर्घटनाबाट एकजनाले ज्यान गुमाएका छन्। दुईजनालाई प्रहरीले उद्धार गरेर, सशस्त्र प्रहरी नेपाल प्रहरीले उद्धार गरेर अहिले पोखरा उपचारार्थ पठाएको छ। यो भिर छ, अत्यन्तै अप्ठ्यारो छ दर्शक महानुभाव। यहाँलाई मैले माथिबाट देखाउँ, माथि छ बाटो, धेरै माथि छ, झाडी छ सबै। त्यहाँबाट खसेको कार यहाँ हुँदै यो म उभिएको ठाउँभन्दा पनि यो म उभिएको ठाउँबाट पनि धेरै तल गएको छ।
यता आउँछ
सशस्त्र टोलीले जाने बाटो खडा गरेको छ। सशस्त्र प्रहरी बल कालिका गणबाट खटिआएको प्रहरी टोली देख्न सक्नुहुन्छ। यो घटनाको विषयमा पल पलको अपडेट लिइराख्नु भएको छ सशस्त्र प्रहरी बल कालिका गणका एसपी
हजुर
जनक बस्नेत सरले। हामी जाने कोसिस गरिरहेका छौँ। तर
अहिले यो घटनास्थल
पुग्यो त्यहाँ ताने
चप्पल माथि
त्यहाँ छ।
त्यति बेला हाम्रो मिडियाकर्मी
डेन्जर जुगा रहेछ हौ, जुगा रहेछ।
जुकाको खानिए भएको ठाउँ हो यो।
के जुकै हो र?
अनि तल झर्नु नि त गाडी भयो। त्यहाँ यसो खिच्नु पऱ्यो नि, तिम्रो साथ त्यहीँ हुन्छ। भाइ त्यो क्यामेरा लिएर आउनु,
हजुर,
गाडी देखेन हो, त्यति चाहियो। म जान्छु।
त्यो प्लास्टिक फालेन।
दर्शक महानुभाव, हामी पोखरा महानगरपालिका वार्ड नम्बर 18 स्थित मेथलाङको बनपाले भिर जहाँ भएको दुर्घटनाको घटनास्थलमा आइपुगेका छौँ। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ सिल्भर कलरको स्विफ्ट गाडी, जुन गाडी कच्चाकुचुकको अवस्थामा छ। यहाँबाट करिब करिब 200-300 माथिबाट तल खसेको थियो र यो गाडी जताबाट खसेको त्यतैतिर फर्केको छ। अत्यन्तै दुःखद घटना दर्शक महानुभाव, एकजनाको ज्यान गएको छ र दुईजनालाई उद्धार गरेर चाहिँ सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले हस्पिटल पठाएको छ। हामी स्थलगत रिपोर्टिङमा यहाँ आएका छौँ। सशस्त्र प्रहरी बल कालिका गणमा कार्यरत इन्सपेक्टर उमेश सरको कमान्डमा छ यति बेला उद्धारमा खटिएको टोली र सशस्त्र प्रहरी बल कालिका गणका एसपी जनक साहबले पल पलको यो उद्धारको विषयमा जानकारी लिइरहनु भएको छ। त्यसै गरी वडा प्रहरी कार्यालय बैदाम सँगै वडा प्रहरी कार्यालय बगरबाट पनि खटिआएको छ प्रहरी टोली। स्थानीय बासिन्दा लगायत सबैको संयुक्त प्रयासमा चाहिँ यो उद्धार कार्य भएको छ। गए राति भएको दुर्घटना दर्शक महानुभाव, बिहान मात्रै थाहा पाइसके पछाडि यो घटनास्थलमा हामी पनि आइपुगेका छौँ र यो रातभरि पानी परेको अवस्था, यो खोज देख्न सक्नुहुन्छ। हामी अत्यन्तै अप्ठ्यारो भिरबाट प्रहरीको सहयोगमा यो स्थानमा आइपुगेका छौँ। यो माथिबाट खसेको दर्शक महानुभाव, धेरै माथिबाट खसेको र स्विफ्ट गाडीको त्यो हालत, गाडी यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। र अहिले प्रहरी टोलीले निकालिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ गाडीमा काँक्रा पनि रहेछ र यो गाडीका पाटपूर्जा सामानहरू फुटेको यस्तो अवस्था छ। र यहाँबाट हामी तपाईँसँग जोडिँदै गर्दाखेरि दर्शक महानुभाव, यो काँक्रो हेर्न सक्नुहुन्छ र प्रहरी टोलीले अहिले उद्धार गरेर सबलाई बाहिर निकालिरहेको छ। हामी यहाँ तपाईँसँग जोडिरहेका छौँ। यो भिर देख्न सक्नुहुन्छ, यो रुखहरू सबै भाँचेको यहाँनिर देख्न सक्नुहुन्छ गाडीको पाटपूर्जा। वडा प्रहरी कार्यालय बगरका इन्सपेक्टर सुशील सर, त्यसै गरी सशस्त्र प्रहरी कालिका गणका इन्सपेक्टर उमेशको टोली रेस्क्युमा खट्यो र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी बैदामबाट पनि टोली आएको छ, बैदाम ए ओके। यहाँ घटनास्थलमा चाहिँ तपाईँको कमान्डमा होइन दर्शक महानुभाव, उहाँ सशस्त्र प्रहरी नेपाल प्रहरीले रेस्क्यु गरौँ। वडा प्रहरी कार्यालय बगरका इन्चार्ज सुशील सर, त्यसै गरी सशस्त्र प्रहरी बल कालिका गणका इन्सपेक्टर उमेश सरको टोलीले यहाँबाट उद्धार गरेको छ। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ त्यो ब्याग चाहिँ घटनास्थलमा भेटिएको हो, लेडिजको ब्याग। र यो रेस्क्युमा खट्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी र सम्पूर्ण टोलीलाई हामीले धन्यवाद भन्नुपर्छ।
घटनास्थलबाट उद्धार गरेर फर्किसके पछाडि सशस्त्र प्रहरी बल कालिका गणका इन्सपेक्टर उमेश ढकाल खास के भन्नुहुन्छ, कसरी उद्धार गर्नुभयो र कति समय लाग्यो उद्धार गर्नुको निम्ति, घटनास्थलमा उहाँले के के देख्नुभयो, यहाँनिर प्रश्न गर्छु। स्वागत छ यहाँलाई।
Thank you so much.
तपाईँहरू घटनास्थलमा आइपुग्दाखेरि देख्नुभयो के के?
First of all त यो रेस्क्युको पार्ट भएर तपाईँहरू पनि हामीसँगै खटिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। फर्स्टमा आउँदा त हामीले यो ठाउँ लोकेट गर्नै गाह्रो भयो होइन, ठाउँ कहाँनिर हो भनेर लोकेट गर्न गाह्रो भयो। तर खोज्दै जाँदा यो तपाईँको स्ट्रक्चरहरू बिग्रिन्छ नि, यो वनस्पतिको स्ट्रक्चरहरू बिग्रेको हेर्दै हेर्दै जाँदा चाहिँ तल खोजमा रहेछ।
ओके
अनि त्यसपछि हामीले त्यहाँ जान सक्ने अवस्था नै छैन, हिँडेर जान सक्ने अवस्था नै छैन होइन। त्यही भएर हामीले त्यो रसीले चाहिँ त्यो बिले गरेर होइन, रोपहरूले बिले गरेर तल पुग्यौँ। अनि तल चाहिँ दुईजना लेडिज चाहिँ बाहिर नै हुनुहुन्थ्यो होइन,
ओके, तपाईँहरू आइसके पछाडि निस्किनु भएको कि अलरेडी निस्किनु भएको रहेछ?
उहाँहरू अलरेडी पहिले निस्केर बस्नु भएको थियो होइन।
पहिला निस्किनु भएको रहेछ।
उहाँहरू चाहिँ त्यो रेस्क्युको पर्खाइमा हुनुहुन्थ्यो होइन। अनि उहाँहरूलाई चाहिँ हामीले हस्पिटल पठायौँ बिहानै।
एकजनाको शव निकाल्नु भएको छ जो चालक होइन,
उहाँहरूलाई सब मैले अहिले भन्न मिल्दैन होइन, किनकि त्यो डेथको डिक्लेयर चाहिँ हस्पिटलले गर्ला होइन।
सर्टिफिकेट ओके हस्पिटल गर्छ।
अहिले चाहिँ हामीले
जे होस् हामीले देख्दाखेरि उहाँ जीवित हुनुहुन्न, हामीले देख्दाखेरि।
उहाँलाई सामान्य अवस्थामा अब उहाँलाई अहिले यत्तिकै म अथराइज मान्छे होइन होइन, उहाँ डेथ हो कि के भन्ने।
ओके ल ठिक छ। कति घन्टा लाग्यो तपाईँहरूलाई रेस्क्यु गर्न?
लगभग झन्डै हामी 6:45 बजे आएको थियौँ, अहिले एराउन्ड 9 जति बज्यो होला होइन।
करिब 2 घन्टा चाहिँ।
अब धेरै लाग्यो किनकि
यहाँबाट यो डिस्टेन्स रोडबाट तल 200-250 मिटर हुनसक्छ भनेर भनिएको छ, तपाईँहरूलाई त्यस्तो लाग्यो?
यो ठ्याक्कै हजुरको कति 200 मिटर हो छ, 200 मिटर ठाडो भिर छ, अब जान सक्ने कन्डिसन छैन, रोपको सहायताले मात्रै जान सकिन्छ।
200 मिटर छ, ठाडो भेट छ। त्यहाँको वस्तुस्थिति अवस्था कस्तो थियो? जस्तो घटनास्थलमा जहाँ गाडी भेट्नुभयो नि तपाईँहरूले, गाडीबाट एकजनालाई निकाल्नु भयो नि, त्यहाँको स्थिति?
उहाँलाई चाहिँ गाडीले च्यापेको थियो होइन, हजुर गाडीले च्यापेको थियो, अगाडिको त्यो फ्रन्ट भाग चाहिँ गाडीको पुरै ड्यामेज छ।
त्यो गाडीले च्यापेको अवस्थामा थियो।
अनि अब यो गाडीलाई निकाल्न चाहिँ अर्को टेक्निक लाउनुपर्छ। हामीले चाहिँ अहिले सामान्य मान्छेलाई रेस्क्यु गऱ्यौँ।
उनी चालक हुन्? चालक साइडमै?
उहाँ चालक हुनुहुन्थ्यो।
चालक साइडमा, ओके। अरू घटनास्थलमा बरामदी उहाँहरूको जस्तो अरू केही परिचय खुल्ने कुराहरू त हामी
उहाँको हामीले लाइसेन्स भेटाएको छौँ, बिलबुक भेटाएको छौँ, अनि उहाँको त्यो सेयरको सामान्य डकुमेन्ट्सहरू रहेछ त्यो भेटाएको छौँ। अनि एउटा पर्स भेटाएको थियौँ भित्र, अनि त्यसमा पनि हामीले स्थलमै त्यो विवाद नआओस् भनेर होइन पर्सलाई त्यसलाई गनेर हामीले नेपाल प्रहरीलाई त्यो भिडियो नै बनाएर बुझाएको छौँ।
ओके, यो रेस्क्युमा खट्ने सशस्त्र प्रहरीको टोली यहाँहरूलाई सल्युट छ, सँगै नेपाल प्रहरी र जति पनि रेस्क्युमा खट्ने टोली सबैलाई सल्युट छ।
हजुर हजुर।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा ल हाम्रो यो रेस्क्युमा तपाईँहरू पनि सँगसँगै खट्नुहुन्छ जहाँ भए पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि नेपाल प्रहरी, यो स्थानीय होइन एम्बुलेन्स सबैलाई धेरै धेरै धन्यवाद।
सशस्त्र प्रहरी बल कालिका गणका एसपी जनक बस्नेत सर, जो आफै टिएममा पनि आबद्ध हुनुहुन्थ्यो, यो घटनासँग जोडिएर पल पलको रिपोर्टिङ मागिराख्नु भएको थियो होइन?
हो हो
र एउटा दक्ष जनशक्ति तपाईँहरूले त्यहाँ गएर ढिलो खबर प्राप्त गरेर पनि छिटै रेस्क्यु गर्नुभयो, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर, thank you so much. हस्, thank you so much, thank you.
उहाँ हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 18 का वडा अध्यक्ष रणबहादुर थापा। अध्यक्षज्यू, तपाईँले कति बेला थाहा पाउनुभयो घटनाको बारेमा?
मैले बिहान थाहा पाएँ, बिहान लगभग 6 बजेको थियो। 6 बजे मलाई यहाँ हाम्रो दुईजना हाम्रो स्थानीयले फोन गर्नुभयो। अनि फोन गरिसकेपछि मैले तुरन्त चाहिँ हाम्रो प्रहरी बैदामको डिएस साहबलाई फोन गरेँ।
यो एरिया चाहिँ बगरको हो कि बैदामको?
यो खास चाहिँ बैदामको।
ए बैदाम, खास एरिया चाहिँ बैदामको।
अनि उहाँले तुरन्त चाहिँ यहाँ गाडी पठाइहाल्नुभयो। त्यसपछि बगरको इन्सपेक्टर साहबलाई नि त्यहाँ कन्ट्याक्ट गरेपछि उहाँले स्वयं आफैले मलाई फोन गर्नुभयो। अनि मैले इमर्जेन्सी फोन आएर फेरि सशस्त्रको फोन नम्बर मागेर सशस्त्रलाई फोन गरेँ। अनि म आफै सशस्त्रको त्यहाँ ब्यारेकमा म आफै आएर त्यहाँ अलिक छिटो चढिसकेको तरिकाले अनि उहाँहरू पनि आउनुभयो र अनि उद्धार गर्ने काम।
एकजनाको ज्यान गएको छ, दुईजना सकुशल हुनुहुन्छ होइन त? दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना। हामी घटनास्थलसम्म पुग्यौँ र हाम्रो क्यामेराले भ्याएसम्म त्यो कारलाई जुम गरेर तपाईँ समक्ष सम्प्रेषण गर्ने कोसिस गऱ्यौँ, देखाउने कोसिस गऱ्यौँ। अत्यन्तै दुःखद घटना, पोखरा महानगरपालिका वार्ड नम्बर 18 मेथलाङ, जहाँबाट बाटोबाट गुल्टेको कार यस्तो अवस्थामा हामीले फेला पारिसके पछाडि जति पनि रेस्क्युमा रहनुहुने सशस्त्र प्रहरी, नेपाल प्रहरी र ट्राफिक अनि स्थानीय बासिन्दा उहाँहरूलाई सल्युट गर्नुपर्छ। यति बेला म कुराकानी गर्न लागिरहेको छु यो घटना कसरी घटेको हुनसक्छ भनेर। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर अमृतबहादुर बस्नेतलाई प्रस्तुत गर्छु।
यहाँलाई पनि धेरै नमस्कार।
अत्यन्तै दुःखद घटना घट्यो अमृत सर। यस्ता खालका घटना खास किन कसरी घट्ने गर्छन्? यो कमजोरी के कति कारणले, बाटो रङ आएर हो कि अथवा अरू के हुन सक्छ, तपाईँलाई के लाग्छ?
यही एकदम अत्यन्तै दुःखद घटना घट्यो, किनभने यहाँ चाहिँ अब 3 जना सिरियस घाइते भएको देखिन्छ र यसमा सवारी साधन निकै तल छ। इभन सवारी साधनको नम्बर पनि हामीले अहिलेसम्म आइडेन्टिफाई नगरेको अवस्था छ, किनभने हामीले घाइतेलाई रेस्क्यु गऱ्यौँ र त्यसको लागि हामीले जुन सवारी साधनलाई रेस्क्यु गर्नको लागि चाहिँ यसको प्राविधिक टिमलाई पठाइदिएछ, उहाँहरूले सुरक्षित भएर त्यसलाई रेस्क्यु गर्नुहुन्छ।
ओके,
र यस्तो खालको घटनाको बारेमा चाहिँ त यहाँले भने जस्तो किन घट्छन् भन्ने कुरामा चाहिँ अब अभियसली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बाटो एकदम सानो छ र यहाँ अपरिचित मान्छेले चाहिँ रातको समयमा चाहिँ अलि निकै सावधानीपूर्वक सवारी साधन चलाउनु पर्ने हुन्छ। र यसमा चाहिँ आम सवारी चालकले नै के कुराको ध्यान दिनुपर्छ भन्दाखेरि म कुन बाटोमा जाँदैछु, कस्तो बाटोमा जाँदैछु, सवारी अवस्था कुन हो भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो घटनालाई हेर्दाखेरि चाहिँ रातको समयमा अब सवारी साधन लिएर जाँदाखेरि चाहिँ सडकको अवस्थाको बारेमा जानकारी नभएको र अलिकति स्पिड पनि भएर प्लस अब छेउबाट तल खसेको जस्तो देखिन्छ। यसबाट चाहिँ के देखिन्छ भने सवारी चालकले चाहिँ एउटा जुन हिसाबले अपनाउनु पर्ने सावधानी छ त्यो सावधानी चाहिँ पूर्ण रूपमा नअपनाएको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका सवारी दुर्घटना हुन्छन्। र हामी यहाँ चाहिँ ट्राफिक प्रहरीले बारम्बार भन्ने कुरा गर्ने कुरा चाहिँ तपाईँ कुनै ठाउँमा सवारी साधन चलाउँदै हुनुहुन्छ भने सवारी साधनको अवस्था, त्यसपछि तपाईँको कुन बेला चलाउँदै हुनुहुन्छ, तपाईँको सवारी साधनमा लाइट भएको नभएको, तपाईँको सवारी साधन चल्ने बाटोको बारेमा तपाईँलाई जानकारी छ कि छैन, यी यावत कुराहरूमा जानकारी लिएर मात्रै आफ्नो सवारी साधन लिएर यात्रा गर्दाखेरि राम्रो हुन्छ, किनभने हाम्रो भौगोलिक अवस्था पनि त्यही खालको छ सर।
जस्तो अमृतसर हिजोको कुरा गर्नुपर्दा भिजिबिलिटी अर्थात् निरन्तर पानी परिरहेको थियो र रातिको समय बाटो साँघुरो कच्ची, यो बाटो थाहा नभएरै यो बाटो आएर कतै गाडी फर्काउन खोजेका थिए कि र चाहिँ दुर्घटना भयो कि भन्ने एउटा स्थानीयको आकलन पनि रहेको छ।
त्यो अब आकलन त गर्न सकियो, तर यहाँले भने जस्तै कुराहरू जस्तो भिजिबिलिटी कम छ, बाटोको अवस्था त्यही खालको छ, त्यसपछि सबै कुरा जानकारी लिएर मात्रै सवारी साधन चलाइदिनको लागि चाहिँ हामी अपिल गर्न चाहन्छौँ। यस्ता खालको दुर्घटनाबाट बच्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा भनेको सवारी चालक आफैले चाहिँ सावधानी अपनाइदिनु पर्ने हुन्छ, किनभने मौसम अब इभन हाम्रो भौगोलिक अवस्थालाई त हामीले दाहिने बायाँ गर्न सक्दैनौँ, त्यसले गर्दा हामीले गर्ने भनेकै सावधानी हो। र तपाईँले अन्य सवारी दुर्घटना पनि हेर्नुभयो भने अधिकांश चाहिँ जोखिमपूर्ण बाटोमा चाहिँ ओभर स्पिड चलाएर अथवा सवारी साधनको अवस्थाको कारणले कति ठाउँमा चाहिँ खाल्डोमै गएर पनि मान्छेहरू च्यापिएर पनि मृत्यु भएको अवस्था पनि देखिनुहुन्छ, तपाईँले विगतको अन्य घटना देखाउँदा पनि। त्यसले गर्दा यी सबै घटनाबाट हामी के कुरामा चाहिँ निष्कर्षमा पुग्न सक्छौँ भन्दाखेरि सवारी साधन चलाउँदाखेरि सवारी चालकले पर्याप्त मात्रामा सावधानी नअपनाएको अथवा सवारी रुटको बारेमा जानकारी नलिएका कारणले गर्दाखेरि यस्ता खालका दुर्घटना भएका हुन सक्छन् भनेर अनुमान लगाउन सक्ने अवस्था चाहिँ छ।
क्यामेरामा साथ दिनुभयो सरोजलाई धन्यवाद। आगामी दिनमा यस्ता दुःखद स्टोरीसँग जोडिएर प्रस्तुत हुन नपरोस्। हामी पनि यो घटनास्थलसम्म आयौँ। मर्निङ वाक गर्ने क्रममा हामी आउँदै गर्दा घटनाको विषयमा बिहान 6 बजे थाहा पाइसके पछाडि प्रहरी घटनास्थलमा आयो। त्यस पछाडि हाम्रो टिमले पनि थाहा पाएर स्थलगत रिपोर्टिङको निम्ति हामी यहाँ आयौँ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद भन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, यति बोल्छु। राजको श्रृङ्खलाबाट यो कार्यक्रमबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।